सबैलाई नमस्कार। आज हामी यो चिलरिया, अगैयाको चिलरिया भन्ने ठाउँमा हामी चाहिँ यस क्षेत्रमा पिकनिक आएको छौँ। हाम्रो यहाँ भात पाक्दैछ। यो भात पनि फेरि यस्तो भात हो कि पुरा बासमती चामलको भात हो। सो फेरि हाम्रो उहाँ सेफ हुनुहुन्छ। हाम्रो जहाँ जाँदा पनि हाम्रो सेफ नभइकन त यो भात पाक्दैन। फेरि हाम्रो राजकुमार दाई हुनुहुन्छ अनि हाम्रो तिलक दाई हुनुहुन्छ यहाँ।
हेलो हेलो हेलो, गजब ए हो नि यार, यो टक्क चिसो पानीमा फिस थेरापी गर्दै यति मजाको आनन्द छ।
कस्तो लागिरह हजुरहरूलाई? होइन?
यो फिस थेरापी गर्न मान्छे थाइल्यान्ड जान्छन्, तर यहाँ आएर टक्क लाएर एकैछिन बस्यो भने टुक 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 माछाले यस्तो मजाले थेरापी गरिदिन्छ, बिना पैसा एकदम मजा।
हो, बिना पैसा होइन दाइ? चट्ट भात खानु पाइने होइन त यही
ए मजाले भात खानु
चट्ट यो बासमती राइस।
बासमती राइससँग अनि चट्ट।
टक्क सेकुवा
ल एकछिनपछि हाम्रो मटन पनि पाक्छ, त्यो पनि देखाउँछु।
अब खसी एकछिन मटनमा। ल भात
अहिले भात चाहिँ ल गाइस, अब हाम्रो चाहिँ यहाँ सेफजीले चाहिँ के बनाउँदै हुनुहुन्छ?
यो हाम्रो चिकन डायमन्ड र पाङ्रा अनि थोरै कलेजी।
ल के गर्दै हो दाइ?
हामी लसुन र प्याजको, लसुन छिल्दै प्याज काट्दै
के को लागि हो?
हाम्रो खसीको मासु।
ए खसी मासु पनि पाक्दैछ?
हजुर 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 हजुर
ए हो र, ल यतिले पुग्छ?
हजुर हजुर पुग्छ।
ए ल
खाना खाएर
ल अब गोपाल भाइको फेरि कुकिङ मटन सुरु हुन लाग्छ।
ल मेरो पैसीले चाहिँ आज ट्याक्क लाएर मेरो आइडिया अनुसार बनाउने है फेरि आज यस्तो बन्छ कि।
1.5 किलो हाम्रो देशी मटन, नल्ली र अनि ट्याक्क ह्याकुलोको पिस।
देशीमा नल्ली नल्ली
ल मेरो भाइले। ल अहिले हामी ट्याक्क चिलरियाको उमा खाना पाकेछ। मेरो भाइ यता
दाइ,
भात कस्तो छ मेरो भाइ?
मेरो भात यस्तो छ, पुरा यस्तो छ, यो पुरा हेगुला
आज भाइले चाहिँ परातमा टक्क ह्याकुला
खाए ल
बिग सर्ट। अनि यता हाम्रो साथीहरू हुनुहुन्छ।
खाए ल।
यता सबैले हेलो गरिदिउँ,
हेलो मान्छे त हेर्नुहोस्,
सबैले हेलो गरिदिउँ। मामा,
म देखाउँछु एकछिन है, एकछिन।
मामाको बिहा अर्को साल हुँदैछ।
हेलो हेलो, गोपाल भाइले बनाएको मारेर जाने कोकम्यान।
ल
ल
ल म आफै दिपेन केसी पनि सँगै छु भ्लगमा। Thank you. कस्तो छ गोपाल भाइ मासु?
खाए ल।
मिठो, साह्रै मिठो, अचम्मै मिठो। आइज
आहा, यो हो नि त अनि पिकनिक भनेको यस्तो हुनुपर्छ क्या। अनि क्या मजाले टक्क सालको पातको टपरीमा यस्तो मजाले रमाइलो गरिरहेछौँ हामी। टक्क गर्मी हुन्छ झ्याम।
ल, के भन्नु छ?
ह्याकुला र मेरो माया सालको पात झैँ, ह्याकुलो र मेरो माया सालको पात झैँ, आज पिकनिक खायो गाँठे 82 साल झैँ 82।
यस,
गोपाल, तिम्रो जाने जब जाने नानीको जाने मेरो बुहारीको जाने भाइ बुहारीको जाने जन्मिन्छ नि बच्चा कन्फर्म छोरा, म भन्दै डक्टर, I'm doctor बिना लाइसेन्स।
अरू अरू
तर हाम्रो जाने मेरो मामा, यहाँ मेरो मामा अनि हाम्रो हस्पिटलको के अरे हाम्रो बैंकको जाने हाकिम साहब, अरू हाम्रो राज।
हामी चाहिँ अब खाना पनि खाइयो, नुहाउन पनि नुहाइयो। अब म हिँड्दैछु यस्तोमा, हेर्नु यस्तो छ, यस्तो छ पुरा यस्तो छ हेर्नु।
यहाँबाट एक जम्प हान्नुपर्छ, यहाँबाट पनि एक जम्प यस्तो लाउनुपर्छ। गाह्रो छ। शनिबार एक दिन छुट्टी पनि यसै रमाइलो गरिन्छ, कहिलेकाहीँ हुन्छ रमाइलो, रमाइलो गरेको अवस्था है। कहाँ हो?
बाह्रसिँगे
के बोकेर? बाह्रसिँगे बोकेर?
ए गोपाल बाबुको आज जाने छोरो छोरी पनि लाग्छ भनेर लिएर आएको।
त्यो त एक महिनापछि हो त अनि।
एक महिनापछि हो त, तर पनि बाँच्यो भने म 1300 ल्याउँछु
ज्यातेरी माटक्ने सेरसिङ ल्याउनु छ, मेरो छोरीले खान्न त फेरि।
1400। हामी घर जाउँ त।
हो र?
अरे ओके ओके ल thank you.
ए आफ्नो लागि पहिले हो? ल बास ल, माया छ। गर्दैछौँ। नगर नसक्यो।
ओके, ल यो च्याउ टुप्पी राणाले खाने च्याउ।
ओके गाई म खान्छ, हामी खान्छ।
ओहो गाइस, टुप्पी राणाले खाने च्याउ। ओहो ल ल ल ल, किराले खाएको च्याउ कहिले पनि विषालु
गाई।
होइन
हुन्न नि। हो ल, टुप्पी राणाले खाने च्याउ हो।
गोपाल सर, मान्छे भने त होइन नि, मान्छे भने खा।
अनि हो त, अनि किरा पनि छ। टुप्पी राणाले खाने च्याउ टुप्पी राणालाई दिनु पर्यो यो।
त्यो मेरो भान्जा के हो? सकै आएर म जान्छु।
टुप्पीले बोलिसक्यो।
दाइने
हाम्रो यस्तो छ एडभेन्चर हेर्नु त, यो यस्तो ठाउँमा हामी चाहिँ पुरा
बाटो छ हल्का भिरमा लडेको छ। गोपाल सर, गोपाल सर, हाम्रो
यस्तो छ है।
बाटो त आखिर उताबाट रहेछ नि यार।
साथी, हाम्रो साथी
ल गाइज, हामी चाहिँ आज यो झरनामा छौँ, आज बिच जङ्गलमा छौँ हामी, चिलरियाको अगैयाको जङ्गलमा। हाम्रो भाइरल मेरो प्यारो टुप्पी राणा सही साहब हुनुहुन्छ, एकदमै भाइरल हुनुहुन्छ उहाँ चाहिँ होइन। दाइ के भन्नु छ?
केही भन्नुहोस् न गोपाल भाइ, आज हजुरसँग आइयो, तपाईँ पनि आइयो, यस्तो सानो भाइरल ठाउँमा आइयो।
सबैलाई नमस्कार। अब हामी अहिले छौँ झोले कटेज, हामी रहेका छौँ झोले कटेजमा। ओ हेलो,
हलमा
हाम्रो मासु
सासु।
सबै हाम्रो।
हाम्रो मासु बन्दैछ यहाँ। अब यो रहेको छु हाम्रो खुट्टा हिँडेर जाने, नेपालगञ्ज हिँडेर जाने खुट्टा। सबैलाई नमस्कार। अब हामी चाहिँ अब अन्तिम अन्तिम हाम्रो कार्यक्रमको आज 2082 साल 3 महिना 14 गतेको दिन आज हामी चाहिँ एउटा सानो पिकनिक कार्यक्रम थियो हाम्रो। हाम्रो एउटा ग्रुप थियो हाम्रो, यो अगैयाको चिलेरिया भन्ने अलि तपाईँको चाहिँ यो रोडभन्दा पारी जङ्गल, बिच जङ्गलमा चाहिँ हाम्रो एउटा झरना रहेको छ। फिस थेरापी हुन्छ त्यहाँ चाहिँ, सम्पूर्ण आउन पनि सक्नुहुन्छ त्यहाँ। त्यहाँ चाहिँ हाम्रो चाहिँ हामीले आज एउटा पिकनिक कार्यक्रम गरेका थियौँ। आज चाहिँ हामी यो पिकनिक कार्यक्रम बिहान सबले त्यो भिडियो चाहिँ होइन, अब भिडियो हेरिसकेपछि हाम्रो चाहिँ आज यो अहिले चाहिँ हाम्रो इन्डिङ भ्लग हो यो चाहिँ हाम्रो। अब म यहाँ सोध्न गइरहेको छु, हाम्रो तिलक दाई पनि हुनुहुन्छ। दाई कस्तो लाग्यो आजको?
एकदम गजब। यही थेरापी, फिस थेरापी लिनको लागि मान्छेहरू थाइल्यान्ड जान्छन्, कुन कुन ठाउँ जान्छन् होइन, तर यहीँ नेपालगञ्जदेखि अलिकति टाढा मात्रै यो बाँकेको बैजापुर क्षेत्र एरिया, जो चाहिँ यहाँ चाहिँ अब फिस थेरापी गर्नलाई कहीँ अन्त जानै पर्दैन, मजाले माछाले टक्क लाएर टोकाउने मस्तसित, यति राम्रो गजबको ठाउँ, यस्तो मजाको टक्क टुक्क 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 होला होइन, यति गजबको ठाउँ छ। यो चाहिँ यहीँकै मान्छेहरूले बुझेका छैनन् के, यो चाहिँ बुझाउनु पर्छ।
ए अनि दाई, अनि यो टुक्क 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 त भन्नुभयो होइन, यसमा के खर्च कति के लाग्छ त्यहाँ जाँदा क्रममा के छ?
नै त्यहाँ जाने क्रममा खर्च पनि केही पनि छैन। त्यहाँ एउटा सामुदायिक वन रहेछ, सामुदायिक वनमा जम्मा 20 रुपियाँ मात्रै टिकट रहेछ। त्यो टिकट काट्ने अनि जाने। त्यहाँ जाँदाखेरि त्यहाँ अब माछा मार्न यताउता केही पनि दिँदैन त्यहाँको त्यो सामुदायिक वनले। ट्याक्क जाने, टक्क फिस थेरापी गर्ने, आउने, मस्तको ठाउँ छ। यो चाहिँ त्यो नेपालको लगभग अन्त कहीँ पनि छैन यो सुविधा चाहिँ।
ए भनेपछि कोही पनि छैन सायद, नेपालको नम्बर 1 होला सायद फिजियोथेरापी होइन सर?
मस्त, एकदम राम्रो ठाउँ छ, एकदम राम्रो। फिस थेरापी भनेको नेपालको लगभग यही यो राप्ती सोनारीको यो कुन चिलरिया भन्ने ठाउँ छ नि, जुन चिलरियाभित्र एउटा सामुदायिक वन रहेछ, त्यहाँनिर आएर टक्क लाएर फिस थेरापी गराउने। मस्त फिस थेरापी गरिसकेपछि मान्छेहरू अहिले पनि थाइल्यान्ड जान्छन् फिस थेरापी गराउनको लागि, तर यहीँ आएर फिस थेरापी गराएर मजाले किन त्यति धेरै पैसा किन खर्च गर्ने क्या, होइन?
हो, हामी किन जाने थाइल्यान्ड होइन, हामी आफै नेपालमा गर्न सकियो होइन, कम बजेटमा थोरै रकमका पत्रकार महासङ्घका उपाध्यक्ष मिस्टर तिलक गाउँले हुनुहुन्थ्यो।
अनि हो हो
र आज हामीसँग सँगसँगै हाम्रो चाहिँ यहाँ मेन हाम्रो राजकुमार दाई पनि हुनुहुन्छ यहाँ।
नमस्कार हजुर।
दाईलाई कस्तो लाग्यो? दाई पनि, दाईको अटो यही छ होइन, सबले माया गर्नु होला, चढ्नु होला। र हाम्रो अर्को हुनुहुन्छ हाम्रो यहाँ पत्रकारै हुनुहुन्छ उहाँ पनि, हाम्रो दिपेन्द्र केसी हाम्रो दाई हुनुहुन्छ। दाई कस्तो लाग्यो हजुरलाई आज कार्यक्रम?
एकदम एकदमै खुसी।
हाम्रो अर्को एकजना गेस्ट हुनुहुन्छ हाम्रो प्रिय मेरो दाई, हाम्रो पूर्व र उहाँको नाम चाहिँ रेशम राणा मगर हुनुहुन्छ, तर चाहिँ उहाँ सैसाब हुनुहुन्छ अहिले चाहिँ। ल सर दाई कस्तो लाग्यो हजुरलाई?
सबैलाई अति खुसी छु म। मेरो शुभ नाम रेशमा राणा मगर हो।
आज यो शनिबारको दिन हामीले चाहिँ एकदमै रमाइलो गरेका छौँ, हजुर पनि आउन सक्नुहुन्छ। र म थोरै चाहिँ हाम्रो पत्रकार महासङ्घको उपाध्यक्ष जोड्न चाहेँ। थोरै मेरो लास्ट भ्लगमा चाहिँ म इन्डिङमा चाहिँ मेरो प्रिय दाजु उपाध्यक्ष मेरो तिलक दाजुलाई भेट्न हुनाले दाइ के भन्न चाहन्छ मेरो भ्लगमा प्लिज?
ल सबैजना आउनु होला। अब यो नेपालगञ्ज भन्दा बित्तिकै सबैभन्दा गर्मी हुने ठाउँ भनेर भन्छन्, तर नेपालगञ्जमा पनि एउटा यस्तो ठाउँ छ, राप्ती सोनारी गाउँपालिकाको चिलेरियादेखि अलिकति माथितिर जानुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ मजाको झरना बगिरहेको छ, पानी बगिरहेको छ, एकदम शीतल पानी हुन्छ, मजाले पोखरी छ, मजाले तपाईँहरू नुहाउने धुवाउनेदेखि लिएर सबै चिजको पनि व्यवस्था छ। अनि त्यहाँनिर आइसकेपछि सबैभन्दा आनन्द भनेको त्यहाँ चाहिँ माछाले मजाले तपाईँहरूको खुट्टामा मजाले माछाले चाहिँ चुम्बन गरिरहेको हुन्छ। हो त्यही नै अब फिस थेरापी गर्नको लागि यो बाँकेको राप्ती सोनारी गाउँपालिका चिलरिया भन्ने ठाउँदेखि अलिकति भित्र एउटा सामुदायिक वनभित्र चाहिँ त्यो व्यवस्था छ, त्यहाँ चाहिँ मजाको फिस थेरापी हुन्छ, तपाईँहरू त्यहीँ आउनुहोला।
ल सबलाई माया छ। र यसो दाइ, यसो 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 माया छ।
ल सबैजनालाई एकदमै ल ल।
ल हो।
नाइ अब ल यहाँ चाहिँ मेरो आदरणीय मामा, मेरो प्यारो मामा हुनुहुन्छ उहाँ चाहिँ। मामा कस्तो लाग्यो हजुरलाई?
आजको दिन विशेष शनिबारको दिन, आज बिदाको समयमा रमाइलो गर्न हामी चिलेरिया भन्ने ठाउँमा एकदम स्विमिङ पुल रहेछ, त्यहाँ चाहिँ नुहाउनेदेखि लगाएर एउटा खाली समयमा चाहिँ आफ्नो चाहिँ समय बिताउन र म रमाइलो गर्न चाहिँ एकदम राम्रो ठाउँ छ। कृपया तपाईँहरू आउनुहोला, रमाइलो गर्नुहोला।
ल ल सबलाई माया छ दाइ। दाइ यस्तो यस्तो दाइ यस्तो यस्तो माया छ ल, सबलाई माया छ ल।